Subscribe and press the bell icon to never miss any update.
के पग घुंघरू बांध मीरा नाची थी, के पग घुंघरू बांध मीरा नाची थी, और हम नाचे बिन घुंघरू के पग घुंघरू।
सम्झियो।
वरुण धवन, हजुर, उहाँले भन्नुभएको थियो कि बुद्धका यत्रो आँखा यत्रो ठुलो ठुलो के अरे कलाकारहरू आइसके, हामी त अब फिल्म इन्डस्ट्री छोड्दै हुन्छ भन्नुभएको थियो।
ओहो, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र
पिपीलेज्यूले चाहिँ यिनीहरूलाई हेर, केही नखाई ल्याएर यिनीहरूलाई भोकै ल्याएर यिनीहरूलाई गाउन लाउने को हो तिमीहरू भन्नुभयो होइन।
मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता कता,
अनि त्यसपछि अनि यिनीहरूलाई दुध ल्याऊ, दुध बिस्कुट ल्याएर खुवाउँ यिनीहरूलाई भन्नुभयो। तिमीहरूको उमेरमा त हामी भैँसीमाथि चढेर लाठी हान्दै कुदाउँथ्यौँ, तिमीहरू त अहिलेको जमानामा त कार अरे, अनि त्यो मोटरसाइकल अरे, हामी भैँसी कुदाउँथ्यौँ तिमीहरूको उमेरमा।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ।
र मैले चाहिँ आफूलाई चाहिने जति चाहिँ किनेँ र 10,000को चस्मा चाहिँ छुटेछ त्यही।
सरकारको नामको बिल चाहिँ गयो, 10,000 घाटा लाग्यो होइन?
हजुर हजुर,
शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि तपाईँले सानो उमेरमा धेरै सफलता हासिल गरिसकेको एकजना गायकको कहानी सुनिसक्नु भएको छ धेरै पटक। मसँग फेरि उहाँ नै हुनुहुन्छ आज, तर तपाईँले सुनेका कहानीहरूभन्दा केही फरक, केही पृथक र केही विशेष हुन्छ कुराकानी भन्ने मैले अपेक्षा गरेको छु। भारतको रियालिटी सोजमा गएर नेपालीको सान मान उच्च गर्न सफल हुनुभएको छ। उहाँले रियालिटी सोजमा तेस्रो हुन सफल हुनुभएको छ। प्रितम आचार्य, प्रितम मात्रै हुनुहुन्न आज मसँग कुराकानी गर्नको लागि। उहाँलाई जसले सानैबाट सङ्गीत सिकाउनु भयो र आजको प्रितम आचार्य बनाउनु भयो, तपाईँ हामी नेपालीलाई विश्वसम्म चिनाउनको लागि एउटा मार्गदर्शक उहाँ बन्नुभएको थियो। प्रितम आचार्यको गुरु पनि हुनुहुन्छ मसँग आज कुराकानी गर्नको लागि। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Pritam.
Thank you. र क्यानाडा नेपाल हेर्नुभएको सबैलाई म नमस्ते भन्न चाहन्छु।
सरलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब म सरबाट कुरा सुरु गर्छु। तपाईँका कुरा धेरै सुन्नुभयो होला, तपाईँलाई बनाउने गुरु उहाँ हो होइन? प्रितम आचार्य सङ्गीतको भोको कति हुनुहुन्थ्यो? किनभने तपाईँलाई थाहा छ सबैभन्दा बेसी।
प्रितमसँग मैले इटरी बसाइको क्रममा 2-4 वर्ष सङ्गत गर्ने मौका पाएँ भनौँ। अब उसलाई अहिले विश्वले चिन्ने भइसक्यो, यस्तो धेरै प्रगति गरे, म एकदम खुसी छु। प्रितम मैले देख्दादेखि नै यतिकै बुलन्द गाउँथ्यो। उसमा खालि त्यो एउटा हामीले बाटो मात्रै देखाइदिन पर्ने थियो र मैले बनाएको भन्दा पनि ऊ आफैमा सक्षम एउटा गायक हो र हामीले अलिअलि खुट्टा लरबराएको यसो सही सिँढीमा राखिदिने मात्रै हो। र उहाँ मात्रै नभएर उहाँको प्यारेन्ट्स पनि एकदमै एकदमै जागिर छोडी छोडी, काम छोडी छोडी उसलाई कसो गर्ने भन्ने उसमा जहिले लागिरहनुहुन्थ्यो र सबभन्दा बढी हात चाहिँ म प्यारेन्ट्सकै देख्छु। हजुर,
तपाईँ कसको देख्नुहुन्छ प्रितम? तपाईँको अभिभावक जसले तपाईँलाई जन्म दिनुभयो, हुर्काउनु भयो, अथवा सङ्गीतको कर्म दिने तपाईँको गुरु, कसको बढी हात छ?
हुन त दुवैजनाको हात छ बढी, तर सुरुमा चाहिँ प्यारेन्ट्सले मलाई जन्म दिनुभयो र जन्म दिएपछि चाहिँ मलाई गुरुहरूले चाहिँ गाइड गर्नुभयो यस्तो हो भनेर। र म चाहिँ किनकि घर बस्दाखेरि मेरो गुरु भनेको मेरो आमा बुवा र कुनै एउटा क्लासमा अथवा सङ्गीत क्लास पढ्न जाँदाखेरि चाहिँ गुरु भनेको चाहिँ आफ्नै भन्नाले गुरु नै हुनुहुन्छ।
कसको भूमिका महत्त्वपूर्ण हुन्छ होला? गाह्रो प्रश्न पर्ला होइन?
कसको बराबर।
ठिक छ, तपाईँ बोल्दा बोल्दा सिकिसक्नु भएको छ होइन? एकचोटि तपाईँको अनुभव सुनौँ ल। अब चाहिँ भारतीय रियालिटी सोजमा त्यति धेरै सफलता तपाईँले कुन उपाधि जित्नुभयो, कुन स्थानमा आउनुभयो भन्दा पनि तपाईँले दिएको प्रस्तुति र तपाईँलाई हेर्ने नजर जुन अब्बल बन्यो नि त्यहाँ पुगेर, त्यसको लागि तपाईँलाई बधाई।
तपाईँले हामीलाई चिनाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो तर्फबाट यसरी मिडियाको थ्रुबाट मैले दिन पाएको थिइनँ होला, धन्यवाद तपाईँलाई, अथवा व्यक्तिगत रूपमा भेटेर दिन पाएको थिइनँ होला, किनभने हामीले सायदै सोचहरू छुट्यायौँ होला, किनभने तपाईँ त्यहाँ हुनुहुन्थ्यो भनेर हामीलाई हेर्न अझ बढी औसिन्थ्यौँ, किनभने तपाईँले जसरी आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो, नेपाललाई प्रस्तुत गर्नुहुन्थ्यो र जजहरूमा जसरी तपाईँ प्रस्तुत हुनुहुन्थ्यो होइन, उहाँले दिएका कमेन्ट्स, उहाँले दिएका आशीर्वादका शब्दहरूमा कहीँ कतै नेपाल र नेपाली पनि झल्किएको हुन्थ्यो। त्यसको लागि तपाईँलाई धन्यवाद हाम्रो तर्फबाट। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
मेरो अनुभव त धेरै रमाइलो भयो त्यहाँ गएर र कुनै कुनै एपिसोडमा चाहिँ टेन्सन पनि भयो, किनकि यसमा भरे नराम्रो होला कि, भरे यो एलिमिनेसन राउन्डमा चाहिँ केही भन्नाले केही हुनसक्छ कि भनेर चाहिँ त्यस्तो डर हुन्थ्यो। तर त्यहाँ गएपछि चाहिँ कसैले पनि नेपाली भनेर कसैले छुट्याउनु भएन, सबैजनाले भन्नाले आफ्नै जस्तै सोच्नुभयो र कसैले पनि त्यसरी इन्डियन नेपाली भनेर त्यसरी छुट्याउनु भएन र माया नै गर्नुभयो सबैजनाले। र त्यहाँ गएपछि त झन् म धेरै भन्नाले निखारिएको थिएँ र मलाई त्योभन्दा अगाडि मलाई त्यस्तो थाहा भएको थिएन होला र त्यहाँ गएपछि मैले धेरै कुरा सिकेँ र सिक्ने मौका पाएँ त्यत्रो ठुलो ठाउँमा गएर चाहिँ। र सारेगामापा लिटिल च्याम्प्सको पुरा टिमले पनि मलाई धेरै सपोर्ट गर्नुभयो र माया नै गर्नुभयो।
माया त गर्नुभयो, अब तपाईँलाई सम्झिन कतिको सहज असहज होला होइन? तपाईँको लागि यादगार एपिसोड कुन चाहिँ? धेरै सबै एपिसोड आफ्नो लागि यादगार हुन्छन्, तर मेरो लागि चाहिँ यो राम्रो अथवा यो मेरो सम्झना सदैव लाइफ टाइम मेमोरी हुन्छ भन्ने एपिसोड कुन चाहिँ छ? फिनाले बाहेक है, त्यो बाहेक त्यो त सबैको लागि याद हुन्छ होइन, त्यो त हामीलाई पनि सदैव याद हुन्छ होइन। कहीँ कतै हामीले बिचमा बिर्स्यौँ भने तपाईँको लागि याद हुने एपिसोड कुन चाहिँ छन्?
तडप तडप, किनकि तडप तडप गाउनुभन्दा अगाडि मलाई यति पनि विश्वास थिएन कि त्यत्रो हाई रेन्जसम्म म त्यत्रो पुऱ्याउन सक्छु भनेर। र मैले ट्राई त गरेको थिएँ तर त्यति बेलाको ब्यान्ड रिहर्सलमा पनि मेरो पुगेको थिएन र मैले चाहिँ तातो पानी खाएँ र मजाले आफ्नो गलालाई चाहिँ बचाएँ। र जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा त्यहाँभित्र एउटा मन्दिर हुन्थ्यो र त्यहाँ गएर चाहिँ मैले मजाले ढोगेँ र प्रार्थना गरेँ कि मलाई फाइनलसम्म पुऱ्याइदिनु, मैले गडलाई प्रे गरेँ। र त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ मैले भन्नाले सम्झेँ कि यस्तो यस्तो मम्मी बाबा के अरे मम्मी र दिदी त्यहीँ हुनुहुन्छ र उहाँलाई त्यो सम्झेर चाहिँ मैले चाहिँ त्यो भाव निकालेँ। तर त्यहाँ चाहिँ तडप तडप यस्तो त्योवाला मैले अलिकति फिल्म पनि हेरेको थिएँ, किनकि त्यहाँबाट पनि केही कुरा सिकिन्छ र त्यहाँबाट चाहिँ मैले त्यस्तो केही बुझिनँ, किनकि त्यो त लभ स्टोरी थियो, त्यही भएर मैले केही त्यस्तो मजाले बुझिनँ। त्यही पनि यो सेन्टिमेन्टल गाना हो भने चाहिँ मैले बुझेँ। त्यसपछि मैले चाहिँ घरमा मेरो मम्मी र दिदीलाई सम्झेँ र त्यसपछि चाहिँ आफै त्यहाँबाट भाव निस्क्यो। त्यसपछि त्यो हाई रेन्ज पनि मलाई त्यो लो जस्तो लागिरहेको थियो।
अब यो चाहिँ खासमा भगवान्ले दिनुपर्छ होला, नभए म मम्मी दिदी बाबा सम्झिँदा पनि म गाउन सक्दिनँ, तातो पानी खाँदा पनि मेरो गलाले गीत आउँदैन होइन। सो यो चाहिँ भगवान्ले तपाईँलाई दिएको के भन्छ त्यो अद्भुत कला हो होइन। गुरुले सुनिरहनु भएको छ नि बाबुको कुरा होइन, म उहाँका कुरा सुनिरहेको छु। त्यसपछि तपाईँको त्यो के भन्छ गुरुहरूले अन्तिममा दिनुहुन्छ नि त्यो पुरा समरीमा कुराहरू दिनुहुन्छ नि, त्यो सुन्न मजा हुन्छ कि गुरुबाट चाहिँ। अहिलेसम्म सुन्दाखेरि प्रितमको भारत अनुभव कस्तो लाग्यो यहाँलाई? तपाईँसँग पर्सनल्ली सेयर पनि भयो होला, आफूले उत्पादन गरेको चेलो विश्वमा चिनिँदाखेरि गुरुले कति गर्व अनुभूति गर्न सक्छन्?
त्यो एकदमै गर्व, एकदमै रमाइलो कुरा हो यो। र प्रितम यति छिटै उसले प्रगति गर्छ, एकदमै धेरै प्रगति गर्छ, तर यति छिटो ऊ यति माथि आउला भन्ने चाहिँ मैले सोचेको थिइनँ। राम्रो प्लेटफर्म पायो, राम्रो भयो, खुसी लागेको छ। र उसले गर्न चाहिँ एकदमै सक्ने थियो र अझै ऊ धेरै माथि पुग्छ।
पुग्नु पनि पर्छ। अब यति सफलता हासिल गरिसके पछाडि त कति धेरै गर्न बाँकी छ। यो उमेरमा त हामीलाई यो कपडा कता छ भनेर खोज्दै हिँड्नु पर्थ्यो तपाईँको उमेरमा, तपाईँले इन्डिया पुगेर विश्व हल्लाइसक्नुभयो प्रितम होइन।
उसलाई अघि लभ स्टोरी बुझ्दिनँ भन्यो होइन, तर उसले बुझ्छ सबै, उसले सबै बुझ्छ। र त्यो बुझेको भन्दा हाम्रो त्यो म्युजिकमै आउँछ कि एउटा यो यस्तो त्यो म्युजिकल नलेज यहाँ छिरिसकेपछि गीत सुन्ने बित्तिकै, शब्द हेर्ने बित्तिकै यसले चाहिँ यसै भन्नु खोजेको भने त्यो आफै त्यो दिमागमा आउँछ, उसको दिमागमा त्यो भरिसकेको छ।
कसरी बुझ्छ त? तपाईँलाई कसरी थाहा भयो?
त्यो भएको हुनाले उसले बुझ्छ, न पुरै नबुझे पनि तर उसले भाव सबै गीतको जस्तो गीतले जुन गीतले जे भन्न खोजेको छ उसले एकदमै 100% निभाउँछ।
बुझ्नुहुन्छ अरे त लभ स्टोरी। सबभन्दा धेरै बुवा मुवाले भन्दा गुरुले पोल खोल्नुहुन्छ।
के बुझ्नुहुन्छ लभ स्टोरी?
माया
माया भने के हो त?
भनेको माया गर्नु।
तपाईँ अहिले तपाईँको उमेरै त भर्खर अभिभावकको, तपाईँको फ्यानको, तपाईँलाई माया गर्ने मान्छेहरूको माया बुझ्नुहुन्छ, अरू माया बुझ्न त उमेर आउनै बाँकी छ नि होइन? सो अब चाहिँ भारतीय सेलिब्रेटी मुभमेन्ट सम्झौँ न, त्यति धेरै सेलिब्रेटीहरू आउनुभएको थियो त्यो सोजमा तपाईँलाई प्रेज गर्नको लागि, अझ तपाईँको गायकीको तारिफ गर्नको लागि त्यहाँ त्यति धेरै उपस्थित हुनुहुन्थ्यो। ठ्याक्क तपाईँलाई मन परेको तिनजना सेलिब्रेटी तारिफ कुन चाहिँ छ, याद छ?
मलाई सुरुमा त माधुरी दीक्षित म्यामले मलाई भन्नुभएको थियो कि यत्रो ठुलो उसको पावर, यत्रो सिम्फनी बजिरहेको बेला पनि मैले बचना हसिनो गाएको थिएँ र त्यति बेला पनि यत्रो ठुलो सिम्फनी बजिरहेको हुनाले त्यही पनि उसको आवाज कस्तो त्यही पावरमा त्यही फोर्समा सुनिरहेको थियो। उसको स्वरमा चाहिँ एउटा फोर्स छ र धेरै भन्नाले उसले पछि गएर केही ठुलो काम गर्छ भन्नुभएको थियो। र अर्को चाहिँ हजुर
म एउटा सोधिहाल्छु र, माधुरी दीक्षित रियलमा पनि त्यति राम्रो हुनुहुँदो रहेछ?
हजुर
ओके ठिक छ,
उहाँ दुईचोटि आउनुभएको थियो।
तपाईँकै लागि कास म पनि त्यो सोमा पुगेको भए। ओके सेकेन्ड,
सेकेन्ड चाहिँ सलमान खानज्यू र उहाँले भन्नुभएको थियो कि ऊ त बच्चाको उदित नारायण त ऊ पक्का हो र ऊ गाउनमा मात्रै ऊ छैन, ऊ एक्टिङ पनि गर्छ, डान्स पनि गर्छ गाउने बेलामा र एउटा पर्फर्मर हो ऊ र गाउन मात्रै होइन ऊ पर्फर्म पनि गर्छ स्टेजमा गएर।
ब्याक स्टेज कुरा हुन पाउँथ्यो अथवा कहीँ कतै तपाईँले गाइसके पछाडि कहीँ कतै कन्भर्सेसन हुन पाउँथ्यो?
र त्यहाँ चाहिँ ब्रेक चाहिँ हुन्थ्यो र लन्च ब्रेक हुन्थ्यो। अनि त्यो त्यति बेला चाहिँ उहाँहरू चाहिँ आफ्नै धुनमा चाहिँ पुरा मोबाइल चलाएर बसिराख्नुहुन्थ्यो।
कास फेरि एकपटक उहाँलाई भेट्नु भने बिहे कहिले हुन्छ सोधिदिनु होला होइन? ओके तेस्रो
र तेस्रो चाहिँ वरुण धवन हजुर, उहाँले भन्नुभएको थियो कि यत्रो यत्रो ठुलो ठुलो के अरे कलाकारहरू आइसके, हामी त अब फिल्म इन्डस्ट्री छोड्दै हुन्छ भन्नुभएको थियो।
सम्झ्यो ओहो
र उहाँले भन्नुभएको थियो कि कस्तो एउटा उहाँले पनि भन्नुभएको थियो कि ऊ एउटा पर्फर्मर हो, ऊ पर्फर्म गर्दै ऊ गानालाई मात्रै ऊ फोकस दिँदैन, पर्फर्मलाई पनि फोकस दिन्छ र ऊ जुन पनि भावलाई चाहिँ बुझेर चाहिँ गाउँछ भन्नुभएको थियो। र त्यो गानामा चाहिँ मैले चुरा के दिल मेरा चाहिँ पर्फर्म गरेको थिएँ। त्यति बेला चाहिँ एउटा केटीको पार्ट पनि थियो, त्यो केटीको पार्टमा पनि त्यस्तै खालके मैले चाहिँ गर्न खोजेको थिएँ र उहाँले चाहिँ भन्नुभएको थियो उसले केटाको पार्ट पनि निभाएर केटीको पार्ट पनि त्यसरी सोधेको र भनेको त्यस्तो खालको थियो नि त त्यहाँ, र त्यो पनि दुइटै मजाले उसले निभायो भनेर भन्नुभएको थियो। र मैले उहाँलाई एउटा फ्लस च्यालेन्ज पनि दिएको थिएँ डान्सको र उहाँले त्यो गर्न सक्नुभयो, तर उहाँले एउटा मलाई के एउटा डान्स दिनुभएको थियो, मैले गर्न सकिनँ त्यो चाहिँ।
यो चाहिँ तपाईँको सेलिब्रेटीसँगको अनुभव भयो, यति धेरैजनासँग भेट भयो। यो मध्ये मैले तिनवटा पिकअप गर्नु ल भनेको थिएँ, किनभने छोटो गर्नु पऱ्यो नि त हामीले होइन, सबैजना पिकअप गर्न थाल्नुभयो, तपाईँलाई दिनभरि मैले लिनुपर्छ होइन। सो त्यही भएर हो। तपाईँलाई सबैले बच्चाको उदित नारायण झा भन्थे, तपाईँको आइडल पनि उदित नारायण झाज्यू नै हुनुहुन्छ होइन?
र उदित नारायणज्यूले पनि भन्नुभएको थियो कि म जब सानो थिएँ ऊ जस्तै गाउँथेँ भन्नुभएको थियो त्यति बेला पनि।
उदितजी पनि पर्फर्मर, तपाईँ पनि पर्फर्मर, दुईजना भेट्दा चाहिँ के भयो?
हजुर दुईजना भेट्दा चाहिँ अब त्यहाँ त सँगै गाउन चाहिँ लाउनु भएन, त्यही पनि डान्स चाहिँ गर्न लाउनु भयो तु चिज बढी मस्तमा, र उहाँले गाउनुभएको थियो र मैले नाचेको थिएँ। र
तपाईँलाई गर्न नआउने के छ? तपाईँ गाउने पनि नाच्ने पनि,
गर्न आउने
नआउने के छ भन्नु त? तपाईँ एक्टिङ पनि गर्नुहुन्छ, पर्फर्मर पनि हो।
मलाई गर्न आउने चाहिँ
पढाइमा
होइन आर्ट्स, अलिक
आर्ट्स हो, तपाईँ आर्ट फिल्डमै हुनुहुन्छ, यसलाई यो पनि आर्टै हो, गाउनु नाच्नु पनि आर्ट नै हो होइन?
ड्रइङ हजुर
ओके ड्रइङ गर्न कम, तर सरले पढ्न आउँदैन भन्नुभयो।
होइन
सर के छ यस्तो पढाइमा कमजोर हो केटो?
होइन, ऊ पनि पढाइमा पनि एकदम राम्रो। मैले रिजल्ट मार्कसिट त हेरिनँ, तर मैले सुन्थेँ ऊ सेकेन्ड
हजुर सेकेन्ड थर्ड हुन्छु
सेकेन्ड थर्ड सेकेन्ड थर्ड भइरहेको छ क्लासमा, स्कुलमा।
क्लासमा फर्स्ट नभएर रहेछ, त्यहाँ पनि फर्स्ट नहुनु भयो।
होला।
अब यता पनि ध्यान दिने बेला भयो होइन।
हजुर।
सो उदितजीसँगको थोरै एक्सपिरियन्स ल, किनभने तपाईँले उदितजीलाई आइडल मान्नुहुन्छ, तपाईँको एउटा मध्येको चाहना उदितजीसँग भेट्ने पनि थियो, तपाईँको गायकी र पर्फर्मेन्स पनि उदितजीसँग धेरै इन्सपायर हुनुहुन्छ होइन, त्यो एकदमै राम्रो कुरा हो। पर्सनली उदितजीसँग भेट पछाडि के भन्नुभयो उदितजीले होइन, तपाईँले के फिल गर्नुभयो उदित नारायण झा भेटिसकेपछि?
र गाउनुभन्दा अगाडि त मलाई धेरै नै डर लागिरहेको थियो, किनकि मेरो आइडल अगाडि हुनुहुन्छ र कसरी पर्फर्म गर्नु कस्तो कस्तो डर पनि लागिरहेको थियो। तर पनि मैले चाहिँ हाँसेर चाहिँ त्यो गानालाई चाहिँ पर्फर्म गरेँ, किनकि त्यो गाना पनि धेरै हार्ड थियो, किनकि त्यो म तिमीलाई माया गर्छु किरण भन्ने बित्तिकै त्यो कति सेकेन्डको ब्रेक हुन्छ, त्यसपछि जादु आफै त्यो उठाइहाल्नुपर्छ। र त्यसमा म्युजिसियन त्यो ब्यान्ड रिहर्सलमा पनि त्यो कतिचोटि बिग्रेको थियो। र त्यति बेला चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ अझै मिहिनेत गरेको थिएँ र मैले चाहिँ त्यसलाई सफल पारेँ।
ठिक छ। तपाईँ नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ त्यो पनि होइन, तपाईँ गर्मी ठाउँको मान्छे, काठमाडौँ चिसो भएको छ अहिले, स्वर त आधी उधी गइसक्यो होला मलाई जहाँसम्म लाग्छ होइन, त्यहाँमाथि पानी परिरहेछ। ठ्याक्क एकदम तपाईँको गलालाई पनि असर नपरोस्, बरु एकदमै लो पिचको होस् गीत, एक टुक्रा चाहिँ सुनौँ, त्यस पछाडि म अरू कुराहरू गर्छु।
र अब चाहिँ म हल्का पग घुँघरू भन्ने गाना चाहिँ हजुरले सुनाउन गइरहेको छु, किनकि यो अलिकति भन्नाले यो गानामा पनि म अलिकति सुनाउन चाहन्छु। यो गानामा पनि मलाई पग घुँघरूको त्यो पग लगाइदिनु भएको थियो र सुरुमा ब्यान्ड रिहर्सलमा लाउँदाखेरि चाहिँ त्यो फुस्केको फुस्कै फुस्केको फुस्केको गरेको थियो। अन्त चाहिँ उहाँले चाहिँ टाइटसँगले यहाँसम्म बाँधिदिनु भएको थियो। त्यति बेला कस्तो मलाई रिस पनि उठिरहेको थियो, त्यही भएर त्यो सबै रिस चाहिँ त्यहीँ मैले गर्दा चोर नजर रातेँ अन्त सबै त्यो रिस चाहिँ तपाईँ सबै त्यहीँ पोखिदिएको थिएँ। र त्यो गाना चाहिँ रिसाएर रमाउने त्यस्तै गाना थियो र अलिकति सुन्न गइरहेको छु।
मसँग नरिसाइ गाउनु है।
अरे हे बुजुर्गों ने फरमाया के पैरों पे अपने खड़े हो के दिखलाओ, फिर ये जमाना तुम्हारा है। जमाने के सुरताल के साथ चलते चले जाओ, फिर हर तराना तुम्हारा, फसाना तुम्हारा है। अरे तो लो भैया, हम अपने पैरों के ऊपर खड़े हो गए और मिला ली है ताल, दबा लेगा दांतों तले उंगलियां लिया। ये जहां देख कर देख कर अपनी चाल। वाह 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 वाह। के पग घुंघरू के पग घुंघरू बांध मीरा नाची थी, के पग घुंघरू बांध मीरा नाची थी, और हम नाचे बिन घुंघरू के पग घुंघरू, पग घुंघरू बांध मीरा नाची थी, पग घुंघरू बांध मीरा नाची थी, नाची थी, नाची थी, नाची थी। हाँ, के पग घुंघरू बांध मीरा नाची थी। सा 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 ग ग रे रे सा नि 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 सा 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 ग ग ग प प म म ग रे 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 ग ग ग प नि सा प नि सा म प नि म प नि रे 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 ग रे ग रे ग रे ग रे ग प प प प प म ग रे सा नि सा ध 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 सा सा नि सा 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 नि सा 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 नि सा सा प म प म ग म ग रे ग रे सा ग सा नि सा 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 रे सा ग रे ग रे ग रे म ग म ग म प म प म ग रे सा नि ध प सा प म ग रे सा नि ध प सा प म ग रे सा नि ध प सा। Thank you.
कतै माइक रेकर्डर राखेको छ हो, यत्रो आवाज कहाँबाट आउँछ? कता छ रेकर्डर भन्नु त?
छैन, यता छ।
आफ्नै आवाज हो, आफ्नै यो आवाज।
हजुर।
मेरो त यत्तिकै लिटरली बोल्दा मात्रै पनि यत्रो आवाज आउँदैन, तपाईँले गाउँदा देशै उछाल्नु हुने। होटेलमा केही तलमाथि आयो भने हामी जिम्मेवार हुँदैनौँ, सुरुमै खबर गर्नु होला है, कहीँ कतै जग हल्लियो भने यत्रो आवाजले होइन। सब नेपाल अनुभव सुनौँ न थोरै। यति धेरै माया तपाईँले इन्डियाको अनुभव मैले सुने, नेपालमा आएर तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूसम्म भेटिसक्नुभयो र उहाँको प्रशंसा बटुलिसक्नुभयो। त्यो सँगसँगै तपाईँलाई इटहरीमा एकदमै भव्य स्वागत भएको थियो तपाईँको। ठ्याक्क त्यो स्वागतबाट तपाईँले हिजो लेटेस्ट भनेको अनुराधा कोइराला भेट्नुभयो होला होइन, त्यहाँसम्मको अनुभव समरीमा 5 मिनटमा सकौँ हामी, सक्नुहुन्छ?
र सुरुमा नेपाल एन्ट्री गर्दाखेरि चाहिँ धेरै त्यहाँ चाहिँ पुरा भिड थियो र त्यो देखेर चाहिँ म अचम्म भइरहेको थिएँ कि म यत्रोजना कसरी आउनुभयो भनेर अचम्म भइरहेको थिएँ। र त्यति बेला पनि मलाई चाहिँ त्यहाँ चाहिँ फेरि बस्यो भने चाहिँ फेरि सबैजनाले चेप्टाइदिनुहुन्छ, त्यही भएर बसको के अरे गाडीको माथि हुटमा चाहिँ मलाई बसाएर गाना गाउन लाउनु भयो र सबैजनाले धेरै हुटिङ आयो। र त्यसपछि म जाँदा जाँदै एक एकवटा सहरमा चाहिँ भन्नाले जस्तै अब त्यहाँ दमक पुग्यो भने दमकमा एउटा सबैजनाले सम्मान गरिदिनु भयो टिका लगाइदिएर। त्यसपछि अलिकति उता भन्नाले बिर्तामोडतिर पुग्यो भने पनि त्यहाँ लगाइदिनु हुन्थ्यो र गोठगाउँहरू त्यस्तो त्यस्तो सबै मेन मेन ठाउँहरूमा चाहिँ गएर चाहिँ मलाई सम्मान गरिदिनु भएको थियो।
ठिक छ, मेन मेन सिटीहरू।
र इटहरीमा आएर चाहिँ त्यहाँ चाहिँ इटहरीको के भन्छन् त्यसलाई,
कसले सम्मान गर्नुभएको थियो?
हजुर म मेयर
मेयर सरले।
सरले मलाई सम्मान गर्नुभएको थियो। र उहाँले भन्नुभएको थियो कि एउटा सुरुमा जाँदाखेरि चाहिँ झन्डा एउटा दिनुभएको थियो मलाई र त्यो झन्डा चाहिँ लास्टमा तिमी विजय भएर आउँदाखेरि चाहिँ यो झन्डा चाहिँ फहराएरै आउनु, हामीलाई पक्का थाहा छ तिमी विजय हुन्छौ र यो अहिलेदेखि नै मैले भनिरहेको छु कि तिमी विजय हुन्छौ र भएपछि यो नेपालको झन्डा चाहिँ फहराएरै आउनु भन्नुभएको थियो। र
यस्तो राम्रो भविष्यवाणी गर्ने मेयर साहब को हुनुहुँदो रहेछ, म पत्ता लगाउनु पऱ्यो। देशको भविष्यवाणी पनि उहाँलाई गर्न आउनु।
द्वारिकालाल चौधरीजी।
ओह, हाम्रो हिट अनि फिट मेयर हुनुहुँदो रहेछ होइन त। द्वारिका चाहिँ इटहरीको मेयर हो। I think म विराटनगर सोचिरहेको थिएँ, तर इटहरीको हुनुहुँदो रहेछ होइन। यस्तो राम्रो भविष्यवाणी गर्नुहुँदो रहेछ। सर देशको बारेमा प्लिज एक लाइन गरिदिनुहोस् कृपया, कहिले बन्छ देश होइन। Okay continue.
र त्यसपछि चाहिँ मैले पढाइ सुरु गरेँ अनि एकछिन पढेँ, त्यसपछि एक्जाम भयो र एक्जाममा पनि होइन मैले त दिएँ किनकि त्यो फोटोकपी गरेँ साथीहरूको कपीले र हल्का मैले 5 दिन मात्रै पढ्ने मौका पाएँ र त्यही पनि मेरो रिजल्ट चाहिँ B+ आयो।
एकछिन पढेर एक्जाम, मेरो पनि एक्जाम आउनु लाग्छ, 7 दिन जति बाँकी छ भनेपछि 2 दिन पछाडि पढ्यो हुने रहेछ। ओके,
होइन, त्यही पनि मैले पढेको थिइनँ, त्यही पनि B+ चाहिँ आयो किनकि मलाई त्यो कपीमा ल्याएर केही बुझेको थिइनँ किनकि पहिलेदेखि पढेको थिइनँ नि त मैले, त्यही भएर केही बुझेको थिइनँ, त्यही भएर आफ्नै जे आउँछ त्यही लेखिदिएको थिएँ र
त्यो बिचबिचमा सारेगामा सारेगामा त लेख्नु भएन नि।
त्यसैले होइन।
ठिक छ। त्यस पछाडि काठमाडौँ अनुभव सुनौँ, तपाईँ काठमाडौँ आउनु भएको छ अहिले,
अनि एउटा कुरा भन्छु, अनि त्यसपछि त्यहाँ चाहिँ एउटा आफ्नो आफ्नो बारेमा लेख्नु भन्नुभएको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ एक पेज लेख्नु भन्नुभएको थियो, मतलब बढाउँदा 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 3 पेजै पारिदिएको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ त्यो चाहिँ 10 मार्क्सको थियो र मलाई 20 मार्क्स दिनुभयो। त्यो धेरै लेखेर चाहिँ मलाई चाहिँ पाइन्छ, मलाई त दिनुभयो।
त्यस्तो पनि पाइन्छ? प्लिज मेरो सरहरू पनि यदि कहीँ कतै हेर्दै हुनुहुन्छ भने मेरो एक्जाममा पनि मैले यदि 10 मार्क्सको एक पेजको ठाउँमा 3 पेज लेखाएको छु भने 5 मार्क्स दिनु होला, म पढ्न सक्दिनँ। अब काठमाडौँ अनुभव सुनौँ ल तपाईँको।
हजुर, काठमाडौँ। र सुरुमा चाहिँ म काठमाडौँ चाहिँ तिनवटा चिजको लागि चाहिँ आएको थिएँ। सुरुमा चाहिँ म चाहिँ
म सिरियस भइरहेको छु हाँस्नु।
मैले प्रधानमन्त्रीज्यूसँग पनि भेट्नको लागि आएको थिएँ र डाक्टर भगवान कोइरालाज्यू र दीपक सापकोटाज्यूले मलाई किओचको ब्रान्ड एम्बेसडर बनाइदिनु भएको थियो र त्यसको लागि पनि म त्यो घोषणा गर्नको लागि चाहिँ आएको थिएँ। अनि त्यसपछि चाहिँ अनुराधा कोइरालाज्यू माइती नेपाल को स्टेजमा चाहिँ गएर पर्फर्म गरेँ मैले र उहाँको भन्नाले उहाँको सानो सानो बच्चा बच्चीहरू देखेर चाहिँ मलाई धेरै नै माया लाग्यो किनकि उहाँले चाहिँ एउटा देशको लागि चाहिँ धेरै सहयोग गर्नुभएको छ र उहाँ जस्तै मान्छेहरू अझै बनोस् भन्ने सोच्दछु।
म ठ्याक्क भगवान्जीसँग त तपाईँ ब्रान्डको लागि आउनुभएको थियो, सामान्य प्रधानमन्त्रीज्यूसँग यहाँको कामको भेटघाटको लागि आउनुभएको थियो होइन। मैले पनि एक दुई पटक भेटेको छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, त्यही पनि नजिकबाट यस्तो बसेर कुरा गर्न पाएको छैन, तपाईँले त पाउनुभयो होला, के भन्नुभयो उहाँले?
उहाँले चाहिँ सुरुमा जाने बित्तिकै आउनुभयो। अनि त्यसपछि तिमीहरूले धेरै राम्रो काम गर्यौ, नेपालको नाम राख्यौ, हाम्रो नाक ठाडो पार्यौ होइन।
ठाडै छ सम्माननीय प्रधानमन्त्रीज्यूको।
अनि त्यसपछि गएर हामी बस्यौँ। अनि त्यसपछि एकछिन कुराकानी गऱ्यौँ र उहाँ त्यहाँ चाहिँ त्यहाँ उहाँ पनि एउटा जानुभएको थियो एउटा अङ्कल र उहाँले चाहिँ होस्ट गर्नुभएको थियो र हामीलाई चाहिँ भन्नाले चाहिँ गाना गाउनु लगाउनु भयो र सुरुमा चाहिँ मलाई बोलाउनु भयो उहाँ होस्टले चाहिँ र केपी ओलीज्यूले चाहिँ यिनीहरूलाई हेर केही नखाइ ल्याएर यिनीहरूलाई भोकै ल्याएर यिनीहरूलाई गाउन लाउने को हो तिमीहरू भन्नुभयो होइन। अनि त्यसपछि अनि यिनीहरूलाई दुध ल्याऊ, दुध बिस्कुट ल्याएर खुवाउँ यिनीहरूलाई भन्नुभयो। अनि त्यसपछि अनि दुध बिस्कुट ल्याउनु भयो। अनि त्यसपछि दुध बिस्कुट खाइसकेपछि अनि त्यसपछि एउटा गाना गाएँ होइन। अनि त्यसपछि आयुषले पनि गाउनु लाउनु भयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो जीवन खाने भन्नुभयो। अनि त्यसपछि तिमीहरूको उमेरमा त हामी भैँसीमाथि चढेर लाठी हान्दै कुदाउँथ्यौँ, तिमीहरू त अहिलेको जमानामा त कार अरे, अनि त्यो मोटरसाइकल अरे, हामी भैँसी कुदाउँथ्यौँ तिमीहरूको उमेरमा भन्नुहुन्थ्यो। अनि त्यसपछि 14 वर्ष जेलमा बसेँ भनेर के के थियो उहाँको कहानी सुनाउनु भयो। र अनि हामीलाई चाहिँ एउटा गिफ्ट दिनुभयो कि भाटभटेनीमा लगेर चाहिँ हामीलाई सपिङ गराउनु भयो, जे किन्नु मन लाग्छ तिमीहरूलाई त्यही किन।
भाटभटेनी नि उठाइदिनु पर्थ्यो नि।
र मैले चाहिँ आफूलाई चाहिने जति चाहिँ के किनेँ। र उहाँको चाहिँ सबभन्दा ठुलो गिफ्ट रहेको थियो।
अच्छा, के 10,000 के छुट्यो अरे?
हजुर,
10,000
10,000को चस्मा चाहिँ छुटेछ त्यही।
सरकारको नामको बिल चाहिँ गयो, 10,000 घाटा लाग्यो होइन?
हजुर हजुर
कहाँ त्यो भन्ने त आज खोज्न जाउँ न।
हजुर, 5,000को सेन्ट चाहिँ ल्याएँ।
10,000 घाटा लाग्यो सरकारलाई। अरू के के किन्नुभयो त्यहाँ?
अरू चाहिँ जुत्ता दुई जोडी।
ठिक छ।
अनि अरू
अरू छाता पनि टावल
टावेल पनि
पनि मोजा सेन्डो सेन्डो छोटो भएछ, नुहाएर ट्याप ट्यापी हाल्दै थियो, सानो परेछ टाउको दुख्यो।
ठिक छ, अब के ठुलो भयो, के सानो भयो, के छोड्नु भयो, के लिनुभयो त तपाईँको हातमा भयो होइन। जे जे लिनुभयो त्यसको सदुपयोग गर्नु होला। जे भए पनि जो कोहीले कहाँ पाउँछ र। प्रधानमन्त्रीज्यूले भैँसी चढ्छु भन्नुभएको छ, हामीले त्यही भैँसी पनि चढ्न पाइएन होइन। त्यस्ता अनुभवहरू कति छन्। तपाईँले यति धेरै सफलता हासिल गर्नुभएको छ। अब सबैको इन्सपिरेसन अनुराधा कोइराला, उहाँले के भन्नुभयो तपाईँलाई?
उहाँले चाहिँ अब हामी त अब बुढो भइसक्यौँ, हामीले देश चलाउन सकिँदैन, अब तिमीहरू नै अब ठुलो भएर चाहिँ तिमीहरूले नै देश चलाउनुपर्छ, देशको नाम राख्नुपर्छ, राखेको पनि छौ। र उहाँले चाहिँ भन्नुभयो कि तिमी जस्तो साना साना बच्चा बच्ची जसको आमा बुवा हुन्न, टुरो हुनुहुन्छ, उहाँ चाहिँ उहाँकोमा चाहिँ लग्नुभयो। र त्यहाँभित्र गएर चाहिँ कसैले चाहिँ बोल्न सक्नु हुँदैन थियो, कसैले चाहिँ सुन्न नसक्नु हुँदैन थियो, कसैको चाहिँ आँखा थिएन। र त्यहाँ गएपछि चाहिँ मैले सबैजनालाई देखेँ र सबैजनाले हुटिङ गर्दै हुनुहुन्थ्यो, यो गाना गाऊ त्यो गाना गाऊ भन्दै हुटिङ गर्दै हुनुहुन्थ्यो। र मैले त्यत्रो गाउन त सकिनँ उहाँले भने जतिको, त्यही पनि मैले दुईवटा गाना चाहिँ त्यहाँ गएर पर्फर्म गरेको थिएँ। र उहाँ चाहिँ हामी सबैजनाको चाहिँ इन्सपिरेसन हुनुहुन्छ।
अब सरलाई मेरो अन्तिममा प्रश्न ल, त्यस पछाडि म बाबुलाई अन्तिममा पनि बिदा गर्छु, तपाईँलाई पनि बिदा गर्छु म। प्रितम आचार्य तपाईँले मार्गदर्शन देखाएको एउटा चेलो भयो, तपाईँले त सयौँ हजारौँ लाखौँ प्रितम आचार्यहरू यस्तै बाटो देखाउनु छ, यस्तै जन्माउनु छ होइन। प्रितम आचार्यले विश्वमा नेपालीको नाम चिनाउनु भयो। सबैभन्दा बढी धन्यवादको हकदार तपाईँ हुनुहुन्छ। तपाईँले अरू सयौँ प्रितम आचार्यहरू जन्माउन अब के योगदान गर्न सक्नुहुन्छ?
यो अब पेसाले मेरो यो एउटा मेरो पेसा चलाउने काम पनि हो। यही क्रममा प्रितमसँग पनि भेट भयो। हो, तपाईँले भन्नुभएको ठिकै हो। अरू अरू पनि थुप्रै हुनुहुन्छ मेरो मसँग सङ्गत गर्नुभएको, तर प्रितमले जतिको ठुलो प्रगति चाहिँ अरूले गर्नु सक्नु भएको छैन, आफ्नो ठाउँमा गर्नुभएको छ। यस अर्थमा म एकदमै खुसी छु। र जस्तो अब तपाईँहरूको यो कार्यक्रम हेर्नु भएपछि प्यारेन्ट्सहरू होइन, साना साना नानीहरूले पनि अब त्यसरी एउटा यो म्युजिकमा पनि अलिकति कसरी मान्छेलाई छिटो माथि पुर्याउने, अलिक धेरै नलेज कसरी दिने भन्ने पनि एउटा आइडिया हुन्छ। जस्तो कतिपय सङ्गीत स्कुलहरूमा अथवा कतिपय गुरुहरूले गएर सा मात्रै गराउने, शास्त्रीय सङ्गीत मात्रै गराउने भन्दा पनि अहिलेको यो फास्ट जमानामा अलिकति टेक्निकल पाराले शास्त्रीय सङ्गीतलाई मात्र होइन, अरू अरू कमर्सियल पाटोहरूलाई पनि उ गरेर मैले चाहिँ गराउने गर्छु। त्यसको एउटा प्रभाव पनि हो।
सङ्गीतको गुरु तपाईँले भन्नुभयो नि म त्यो के भन्छ शास्त्रीय सङ्गीत बाहेक अरू पनि सिकाउँछु भनेर, गुरुको आवाज चाहिँ कतिको दमदार हुन्छ? मैले खासमा साङ्गीतिक गुरुहरूको त्यति धेरै आवाज गीतमा सुन्न पाएको छुइनँ।
कोही गुरुको राम्रै हुन्छ, यो गुरुको कस्तो छ?
खतरा।
खतरा छ।
ल सुन, अब गुरुको गीत सुन्छौँ आज हामी।
म कुन गीत गाउँ?
कुन गल्ती हजार।
गल्ती हजार। म राष्ट्रिय गीत गाइन्छु।
हस्।
त्यही हामीले सुरु सुरुमा पनि प्र्याक्टिस गरेको थियौँ यो गीत है। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। Thank you.
सङ्गीतका गुरुहरू अलिक पुराना गीतहरू बढी सुन्नुहुन्छ र गाउनुहुन्छ है?
हजुर, हाम्रो जमाना पनि त्यस्तै थियो। हामी ठिकै हो, उमेर चाहिँ नभनौँ होइन, तर के हो भने सानैदेखि गाउँमा बस्दा रेडियो नेपाल नै सुन्ने गरिन्थ्यो।
त्यस्तो बुढो पनि हुनुभएको छैन होला।
त्यहाँ चाहिँ नारायण गोपाल, भक्तराज आचार्य, गोपाल योन्जन, अमर गुरुङहरूका गीतहरू नै बढी सुन्ने गर्थ्यौँ। हिन्दी गीतहरू कम बज्थ्यो। त्यो भएर हामी बढी प्रभावित चाहिँ यो सुगम सङ्गीतबाटै भयौँ।
त्यही मात्र सुन्दा आनन्द पनि तिनै आउँछन्। अहिलेका जति झट्ट सुन्दा मजा आयो, तर कालान्तरसम्म त्यही नै हुन्छन्। एक लाइन नेपाली गीत पनि सुनौँ, किनभने तपाईँ नेपालको छोरो, तपाईँलाई नेपाली दर्शकले बेसी हेर्नुहुन्छ होइन? फेरि उहाँहरूले प्रतिक्रिया दिनु होला, म सुरुमै भन्छु उहाँले हिन्दी गीत गायो भनिदिनुहुन्छ, उहाँ जानुभएकै त्यो रियालिटी सोजमा अरू के गाउनु, गाली गर्नुभयो मलाई। एक लाइन नेपाली गीत अनि बिदा हौँ हामी।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। Thank you.
मैले फेरि पनि सोधेँ रेकर्डर कहाँ छ, यत्रो आवाज कहाँबाट आउँछ? ठिक छ, thank you so much Pritam. तपाईँ एकदम हतारमा हुनुहुन्थ्यो र पनि बिहानीको समयमा आएर यति बिहान यति दमदार आवाज आउँछ भने अझ मैले सन्ध्याको समयमा लिन पाएँ कस्तो आवाज आउँथ्यो होला, त्यो मात्रै सोचिरहेको छु मैले दिमागमा होइन। एक दिन मजाले बसेर फेरि गफ गर्ला तपाईँ काठमाडौँ आउनुभयो बेलामा होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको तर्फबाट तपाईँको दर्शकको लागि तपाईँलाई जसले यति धेरै साथ दिनुभयो, यति धेरै सपोर्ट दिनुभयो, यति धेरै माया दिनुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
र उहाँलाई चाहिँ म thank you भन्न चाहन्छु जसले मलाई सपोर्ट गर्नुभयो। र म केपी ओलीज्यूलाई पनि thank you भन्न चाहन्छु, सम्माननीय केपी ओलीज्यू, किनकि उहाँले मलाई यत्रो ठुलो भन्नाले एउटा गिफ्ट दिनुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद।
सपिङ
र अनुराधा कोइरालाज्यू, उहाँलाई पनि thank you, किनकि उहाँले एउटा बच्चाहरूको लागि चाहिँ, अनाथहरूको लागि चाहिँ एउटा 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 खोल्नु भएको छ, के भन्छ त्यसलाई, माइती नेपाल भन्ने चाहिँ एउटा संस्था खोल्नु भएको छ।
संस्था खोल्नु भएको छ।
र जति पनि मलाई माया गर्नुभएको छ, अमृत सर, सुशाल आइडलको अमृत सर र मेरो बलराम समर सर गुरु र राजु केसी सर, मेरो प्यारेन्ट्स र अन्य जति मलाई मुम्बईमा म बस्दाखेरि मलाई सपोर्ट गर्नुभयो, मेरो भिडियोहरू सेयर गरिदिनु भयो। मेरो प्यारो दादा पुरुषोत्तम दादालाई पनि म धेरै thank you भन्न चाहन्छु, किनकि उहाँले जब म मुम्बईमा थिएँ उहाँले धेरै सहयोग गर्नुभयो, मलाई धेरै हेल्प गर्नुभयो, किनकि त्यहाँको गानाहरूलाई मेरो सेयर गरिदिनु भयो र भ्युज पनि मेरो धेरै नै आइरहेको छ अहिले पनि, र उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु र सबैजनालाई म thank you भन्न चाहन्छु।
सरको तर्फबाट अन्तिममा चेलाको लागि आशीर्वाद पनि दिनुहोस् होइन।
मेरो एकदमै धेरै धेरै अझै प्रगतिको शुभकामना तथा आशीर्वाद प्रितमलाई छ।
Thank you.
यसरी नै प्रगति हुँदै जाओस् र सम्पूर्ण दर्शकहरूले यो अद्भुत प्रतिभालाई सदैव साथ दिनुपर्छ। यहाँहरू पत्रकारज्यूहरूले पनि दिइरहेको हुनुहुन्छ। मेरो तर्फबाट, प्रितमको तर्फबाट अनि सम्पूर्ण हामी प्रितमको प्यारेन्ट्स, राजु सर सबैको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद र प्रितमलाई अझै सपोर्टको आवश्यकता छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने।
यति भन्दै हामी कार्यक्रम टुङ्ग्याउँछौँ र अब हामी चस्मा लिन जान्छौँ 10,000को। Thank you Pritam, thank you so much sir, thank you.